झापाको दमकबाट इलाम हुँदै पाँचथर जोड्ने दमक–रवि चिसापानी सडक फाल्गुनन्द मार्ग निर्माणका क्रममा निर्माण कम्पनी गणपति जेबी कन्स्ट्रक्सनबाट ठगिएको स्थानीय पीडितहरूले बताएका छन्। झापाको दमकमा बिहिबार पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरू लामो समयदेखि ठगिएको गुनासो गरेका हुन्। सो मार्ग निर्माणको जिम्मा पाएको गणपति जेबी कन्स्ट्रक्सनले स्थानीय पेटी ठेकेदार, स्थानीयसँग भएका निर्माण उपकरण प्रयोग, करारका कर्मचारी र स्थानीय व्यवसायीहरूलाई तिर्नुपर्ने रकम नतिरी निर्माण कम्पनीका सञ्चालक नै बेपत्ता भएपछि आफूहरू ठगिएको उनीहरूले गुनासो गरे। निर्माण कम्पनीका प्रोप्राइटर तुलसीराम भण्डारी लामो समयदेखि आफूहरूको सम्पर्कमा नआएको उनीहरूको गुनासो छ। स्थानीयबाट श्रम र विभिन्न सामग्री उपयोग गरी रकम नै नतिरी निर्माण कम्पनीका सञ्चालक फरार भएपछि आफूहरूको बिचल्ली भएको स्थानीय पीडितहरूको भनाइ छ। कतिपयलाई निर्माण कम्पनीले चेक दिएको भए पनि उक्त चेक नसाटिएको र चेक बाउन्सको प्रक्रियामा गएको पीडितहरूको भनाइ छ। विगतमा आर्थिक प्रलोभन देखाई स्वार्थ सिद्ध भएपछि ठेकेदार फरार भएकाले खोजी गरी आफूहरूले पाउने रकम तिराइदिन उनीहरूले विभिन्न न्यायिक निकायको ढोका ढकढक्याइरहेको जनाएका छन्। स्थानीय पीडित कमलबहादुर कार्कीले आफूले काम गरे बापतको रकम समेत नपाएका कारण समस्यामा परेको बताउनुभयो। उहाँले भएका गरगहना समेत धरौटी राखेर काम गरेको भए पनि निर्माण कम्पनीले आफूले पाउनुपर्ने रकम नदिइकन फरार भएपछि आफू लगायत अन्य पीडितहरू समस्यामा परेको गुनासो गर्नुभयो।
यो गणपति जेबीसँग हामीले पनि साझेमा काम गरेका थियौँ, उसँग पेटी ठेक्कामा, र हामी पेटी ठेक्कामा काम गर्ने पेटी ठेकदार निर्माण व्यवसायी अन्तर्गत त्यस्तै गरेर होटल व्यवसाय गर्नेहरूको होटलको बाँकी, त्यसै गरी किराना पसलको खाद्य सामग्री र विभिन्न सामग्रीको बाँकी, त्यसै लेबर साथीहरूले जहाँ त्यहाँ काम गर्नुभएको छ, उहाँ रात दिन दुःख पाएर काम गर्नुभएको छ, उहाँहरूको बाँकी, त्यसै गरी हाम्रो इक्विपमेन्ट त्यो के भन्छ मोटर पार्ट्सहरूको सामग्री अनि विभिन्न ठेक्कामा लिएका गाडीहरू, ठेक्कामा पनि गाडीहरू मेसिनहरू लिएका थिए, ती गाडीहरूको सबैको हिसाब गरेर लगभग हामी 37देखि 40 जना सेरोफेरोका हामी पीडित पक्ष रहेछौँ। त्यसमा जम्मा आउने रकम 5 करोड जति रहेछ। त्यो चाहिँ अब हाम्रो अब लिने अब अहिले ठेकदारसँग सम्पर्क पनि छैन र ठेकदारलाई अब सम्पर्क गर्दा फोन पनि लाग्दैन, काहीँ भेटिँदैन पनि। साथीहरू काठमाडौँमा एकचोटि खोज्न जानुभयो, खोज्दा पनि त्यो काठमाडौँ कार्यालयमा मुख्य कार्यालयमा जाँदा पनि कार्यालय मात्रै त्यत्तिकै थियो, कोही छैन, त्यस्तो भेटेर आउनु भएको छ।
निर्माण कम्पनीले पीडित बनाएपछि स्थानीयहरूले सामूहिक रूपमा माङसेबुङ गाउँपालिकाको न्यायिक समितिमा समेत उजुरी दिएका छन्। यस्तै सो उजुरीको पदार्थ उनीहरूले सडक विभाग दमक, जिल्ला समन्वय समिति इलाम र झापा, संघीय सांसद, त्यसैगरी जिल्ला प्रशासन कार्यालय इलामलाई पनि दिएको जनाएका छन्। पीडितहरूले कतैबाट पनि न्याय नपाए आफूहरू अदालत जानुको विकल्प नरहेको बताएका छन्।